गुड मर्निङ साथीहरू, सो सन्चै हुनुहुन्छ आशा साथमा आजको न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसक्यो। आशा सन्चै म यहाँ सन्चै छु। मलाई नुहाएको कपाल यस्तो छ रिङरिङ्ग परेको। अनि के देख्नु परेको साथीहरू, मैले के देख्नु परेको भनिन्छ नि, पछि पछि जेसुकै देखिन्छ भनेको के देख ऐ चाहिँ लाउनुहोस्। सो साथीहरू, उहाँ देख्न सक्नुहुन्छ त्यो टी सर्टमाथि कुर्ता लाउने व्यक्ति पहिलोचोटि देखिराखु। अब उहाँले घाँस काटेर बाख्रा आउनुहुन्छ अरे साथीहरू। म भने यस्तै छु। ए कस्तो देखियो साथीहरू, ब्ल्याक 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 आँखा होला साथीहरू, मलाई थाहा। अनि म यस्तो खोकी बिरामी भए जस्तो फिल भइरह। के भयो हजुर चाहिँ किन कराइराख्नु भयो त? हजुरलाई घाँस झार्दै हुनुहुन्छ त। साथीहरू नुहाएपछि मेरो रूप यस्तो हुन्छ है। त के भन्छ, दिउँसै मान्छे आउँदा तर्सिने जस्तो, तेल नलाएपछि कपाल यस्तो हुन्छ साथीहरू, भन्नु सक्नुहुन्छ। ओए हेलो, हामी सुत्दै पो र झन् बोलाइराखो हुन्छ उहाँलाई। अहिलेसम्म सुतिराख्नु भएको, उज्यालो भएको छैन उहाँको लागि। कति बजे थाहा? अहिले 11 बजिसक्यो। साथीहरू मेरो बोक्सीको जग्गाले त यस्तो कपाललाई म तेल लाउँदैछु, नभए त यस्तो हो। यहाँ राख साथीहरू, अर्डिनालाई मिलेन। सो साथीहरू, मैले आज उटपट्याङ काम गरेको। के काम भन्दाखेरि अस्ति उटपट्याङ काम गरेर यहाँ मैले पिल्साएको थिएँ। आज नि एउटा उटपट्याङ काम गरिदिइहाल्यो साथीहरू। त्यो टिकटकमा ह्याक आउँछ कि त्यो ह्याक ट्राई गर्ने भएर मैले पुल्चेको थिएँ कि कुन ह्याक भन्दाखेरि त्यो लाइटर जलाए पनि त लाइटर तताएर अनि कपाल घुङ्ग्रो पार्ने ह्याक ट्राई गर्थेँ कि हुन्छ कि हुँदैन भने। हुन त मेरो कपाल घुङ्ग्रै छ, गर्नु त पर्ने थिएन, तर पनि ट्राई गरेको कि ह्याक हुन्छ कि हुँदैन भने लास्टमा के को हुनु मेरो यहाँ पिल्सेको थियो। आज नि एउटा ह्याक ट्राई गरेको, के भन्नु न, आज नि उटपट्याङ काम नगरी देखाउँदा देखाएन मैले के उटपट्याङ काम गरेँ भन्दा भनिहाल्छु साथीहरू। आज चाहिँ के भन्छ अरे त्यो पार्लरमा के त विदेशकोहरू पार्लरमा के अरे त्यो पार्लरमा कपाल धुँदाखेरि के तातो पानी तताएर कपाललाई कि त तातो पानी चोबालेको थियो नि त, हो त ह्याक ट्राई गरेको साथीहरू। यति कपाल चाहिँ धन के अरे कस्तो पोलेको थियो, यति कपाल चाहिँ मैले त्यो पानीमा डुबाएको थिएँ। हेरौँ साथीहरू, त्यो सुकेपछि रिजल्ट कस्तो आउँछ, के हुँदो रहेछ त्यसले, त्यही भएर म ट्राई गरिहालेँ साथीहरू, के चाहिँ आउँदो रहेछ। साथीहरू म अलिकति हाँगा पलाएँ कपालको, यी छैन साथीहरू, कपाल झरेर म ताक्नु हुन लागिसकेँ। अनि मैले चाहिँ उतो गर्नु लागि यो हेर्दै यहाँ जान्ने भएर उटपट्याङ काम गरेर मैले काटेर यस्तो बिगारेँ, यस्तो अप्ठ्यारो भयो नि। घुङ्रो कपाल के घुङ्रो स्ट्रेट भएको भए पो यो सिधा सलक्क हुन्थ्यो। स्ट्रेट अहिले पो सुक्या स्ट्रेट छ, यो के पानी छ, अनि यो यस्तो सिधा देखेको, यो लास्टमा सिधा छैन साथीहरू, घुङ्रो परेर यहीँ यस्तो टाँसिन्छ जुका जस्तो। अनि यस्तो अप्ठ्यारो भएको थियो काटेर जान्ने भएर। अनि म चाहिँ कपाल यो टुप्पो टुप्पो काट्नु लाग्छ साथीहरू। हाँगा पलाएँ कस्तो नराम्रोसँगले, अनि अलिक चिसै बेला काटिदिइहाल्छु भनेर अनि काट्न लाग्यो। ए जस्तो सुकै होस् साथीहरू, हाँगा मात्रै छाट्ने हो। सुकेपछि देखिन्छ साथीहरू, फेरि यो उतो भएपछि देखि त देखिँदैन। कैँची नि काट्ने नै रहेछ नि फेरि। के भन्छ छोरा काली डर खाना आँखा काली त ए लट्टै परेर रहेनछ। धेरै काट्दा माया लाग्छ साथीहरू, त्यो भएर काट्दिनँ, हाँगा मात्रै छाट्या हो। त्यही पनि झरेर ताक्लो हुन लाग्छ, कुन दिन ताक्लो हुन बेर छैन साथीहरू, त्यही भएर काट्दिनँ म। सबै झरेर सिधिसक्यो कपाल त। सो साथीहरू हामी चाहिँ डर खान जान लागेको। मम्मीहरू चाहिँ आइजानु जानु भइसक्यो, अब हामी जान्छ अहिले चाहिँ। अनि यसो घाम कस्तो चर्केको केही जान नै नमिल्ने भए। हेर्नु न घाम चर्केको, 3 बजिसक्यो, चर्केको चर्के हो घाम त। कहाँ जान्ला साथीहरू? फाइनली हामी यहाँ घरबाट हिँडिसकेको थियौँ। घरबाट हिँड्ने क्रममा के भन्छ अरे यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, तर अहिले चाहिँ शीतल भयो, खुसी लाग्यो साथीहरू। सो देख्न सक्नुहुन्छ कस्तो आयो साथीहरू। म ब्याक क्यामेराबाट पहिलोचोटि बनाउँदैछु, पछाडि देख्न ओ यता हेर पछाडि यस्तो हाँसो लाग्ने, छाताले मुख छोपिराखेँ, अब कसरी विश्व सुन्दरी यत्तिकै क्या। अनि यस्तो फाइनली हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ। अलिअलि यता बाटो क्लिप पनि दिउँ साथीहरू। सो साथीहरू जङ्गल छेउमा हामी घुम्न आएको त्यहाँ, किनभने नदेखाउने मान्छेलाई म पुरै देखाउने हो। किन यिनीहरूले किन नदेखाउनु भन्छ साथीहरू, किनभने स्कुलमा बेइज्जत हान्छ अरे कि यिनीहरूको मेरो भ्लग हेरेर यिनीहरूलाई बेइज्जत हान्छ,
छ्या, यो चाहिँ नहाल्नु है, म त डिस्टर्ब हालिदिनु हेर्नु।
बेइज्जत हान्छ भनेर अनि नबनाउनु भनेर रहेछन् कि। आए त्यस्तो नभन है बुढाहरू, त्यहाँ हेर्ने जति त्यस्तो बेइज्जत नहान है, अरूको भ्लगमा ल्याउँदा नि त्यस्तो बेइज्जत हान्ने हो त। अनि सो चाहिँ कति सुनसान छ कि, यस्तो चिसो पुरा।
यो चाहिँ नहाल्नु है।
यहाँ त कुलर आमा अहिलेसम्म पनि भोकटेको साथीहरू त्यहाँ जति पुरा। साथीहरू म के भन्न लागेको थिएँ, म बिचमा अड्केँ, के भन्छ कुलर यसै पनि नचाहिने चिसो भयो कि अहिले हेर्न सक्नुहुन्छ, यस्तो मजाको भए
मैले ल्याएर काटेर
खुसी लाग्यो, दिल गार्डन गार्डन भयो यहाँ आएर। उनीहरू आफ्नो तरिका म यता आफ्नो तरिका धुनमा साथीहरू। एक त कागलाई हेर नि त, कागलाई कत्रो ठुलो काग हो। साथीहरू हामी चाहिँ दर खान आएको अरे, तर हामी जङ्गल जङ्गल हिँडेछ, बाघ आयो भने चाहिँ साथीहरू साँच्ची यार यस्तो डर हुन्छ नि यहाँ जङ्गल छेउमा के, यो राष्ट्रिय निकुञ्जको छेउमा त यस्तो डर हुने कि कतिखेर आउँछ भने थाहा नै नहुने। अनि बेला त बारिया भयो भने साथीहरू डर त भइहाल्छ नि, किन नहुने हो र। ओ यिनीहरू के भएको यिनीहरू हो यहाँ ए चिन्नु, यसो ब्यागबाट नै चिनिहाल्छ नि को को भनेर चिनिसक्नुभयो साथीहरू। यसको के अरे 9 कक्षाकाले यसो नि 9 कक्षाको कसैले मेरो भिडियो हेर्दैन टिकटकतिर। हामी यति धेरै हिँड्यौँ, यति धेरै हिँड्यौँ, खुट्टा दुख्यो, बल्ल तल आइसकेपछि झन् पानी चाहिँ परेन, पानी चाहिँ पर्न लाग्यो साथीहरू, शीतल भयो। अनि हामी चाहिँ घर आइसक्यौँ, पक्कै खाइसक्यो जस्तो लाग्छ, तर झन् खाइसक्यो खाइसक्यो थाहा छैन साथीहरू। लो थाक्यो कि आज त धेरै हिँड्यो, खुट्टै पिल्सिसक्यो। साथीहरू हामी दर खान आएन, मैले कस्तो बिर्सेछु कि दर खाएको यस्तो भिडियो गर्छु भनेको बिर्सेछु चाहिँ साथीहरू। अब केही नै भएन साथीहरू, पानी पो पर्न लाग्यो यार, सबैले मलाई छोडेर गइसके, अरूहरू आएको थियो सबैजना साइकल यति छिटो चलाएर तिनीहरू गइसक्यो, म एक्लै भएँ साथीहरू। पानी पऱ्यो होइन, अस्ति भर्खर बनाएको बाटो अरे छैन हौ बाटो गर्थ्यो त है, अस्ति भर्खर बनाएको अरे, अस्ति भर्खर बनाएको बाटो यस्तो भइसक्यो साथीहरू। सो अलिकति वहीँ गएर भेटौँ न साथीहरू, किनभने मैले आज त्यति धेरै भ्लगै बनाइनँ, किनभने मेरो त्यसमा स्पेसै थिएन कि, त्यही भएर मैले नबनाएको, चार चारो कुदाउँछु कि। सो साथीहरू सन्चै हुन्छ होला यसो अहिले बनाउँछु भन्थ्यो साथीहरू, के भन्छ आउँदाखेरि पानी परिदिएर भनेको, अनि बल्ल हामी आएको कतिखेर 4 बजी आएको, बल्ल 6 बजिसक्यो। हामी त्यहाँ बस्दा बस्दा साथीहरू एउटा भ्लग हाल्दा हाल्दा त्यो स्कुलमा अस्ति उ त्यो गरेको भ्लग हाल्न नमिलेर साथीहरू भन्नुहुन्छ, मैले 2 घन्टा लाग्यो त्यो भ्लग हाल्नको लागि, एडिट गरेर हाल्नलाई, घरि के हुँदैन घरि के हुँदैन घरि के हुँदैन, यस्तो झ्याउ लाग्ने साथीहरू भ्लग हाल्न। मैले बल्ल बल्ल हालेको साथीहरू त्यो भ्लग यस्तो हाल्न नमिलेर साथीहरू। झन् मेरो वर्षाले मेरो साथीले बनाएको भ्लग मैले आज बल्ल तल्ल हालेको साथी, राम्रोसँग हेर है तिमीले बनाएको भ्लग, यस्तो गाह्रो भएको होइन मलाई हाल्नलाई, बल्ल तल्ल हालेको डिलिट पारिदिन्छु कि भनेको, अनि फेरि साथीले बनाएको थिएँ, अनि किन डिलिट पार्नु भनेर अनि 2 घन्टा लाएर हालेको साथीहरू मैले त्यो।